ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज भैरवाको मौसम हुस्सो लागेको छ है। यस्तो छ भैरवाको मौसम। घाम त लाग्छ होला पक्कै, हिजो पनि लाग्यो, अस्ति पनि लाग्यो, घाम त लाग्छ होला। यसलाई के भन्नुहुन्छ तपाईँहरूले? This is called the moon. Moon है, तर देखिएन सानो भएर। है त मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, सबैले सोचेको होस्, सबैले सोचेको पुगोस्। ल है त रकन भन्दै आफ्नो दैलो अगाडि चाहिँ बिहान उठेर सबैले सफा गर्नु होला है मित्रहरू। निक्लेपछि दुई चारवटा फोहोर डेली हटायो भने पनि सफा भइसक्थ्यो अहिलेसम्म नेपाल। आधा नेपालभन्दा पनि बेसी सफा भइसक्थ्यो, सबले अलिअलि अलिअलि गरी फोहोर उठाएको भए। ल है त मित्रहरू, have a nice day, सबैजनाको दिनचर्या दामी जाओस्। रकन। मित्रहरू, आफ्नो कार्यालय, आफ्नो दैलो अगाडि, आफ्नो व्यापार अगाडि सफा राख्नु होला। फोहोरी नेपाली नबन्नुहोस् भनेर मात्र भन्ने मेरो काम भयो। तपाईँहरू चाहिँ फोहोरी नै हुनुहुन्छ। भैरवा हाम्रो फोहोरो नै छ है। अन्त भन्दा बिसेक होला, तर फोहोरो चाहिँ हामी फोहोरी छौँ के। हाम्रो गाउँ पनि भयो, डस्टबिन पठाएकै छ, त्यही पनि हामी सफा छैनौँ यार। हामीमा खै के कमी भयो, के कमी भयो, नेपालीहरू सफा सुग्घर हुनै सकेनौँ। कसरी हुन्छ भगवान्, हामीलाई सफा सुग्घर बनाउनुहोस्। है मित्रहरू, ट्याक्कै सफा सुग्घर चाहिँ हुनुपर्छ क्या हामी यार। फोहोरो हुन चाहिँ हुन्न यार। नेपालीहरू भएपछि ट्याक्क नेपाल छिर्ने बित्तिकै जताततै सफा देखोस् न, वा कस्तो एजुकेटेड मान्छेहरू रहेछ भन्ने हुन्छ बल्ल। शिक्षित मान्छेहरू, शिक्षै भएन के हाम्रो देशमा। शिक्षा लिएर पनि हाम्रो केटाहरू भेडा भयो के। फोहोरै उठाउनु हुन्न भन्छन् केटाहरूले, खै झोला खाएर फालिदिन्छन् केटाहरूले। केटा हो, सफा हुनु पऱ्यो क्या, सफा। फोहोरो भएर भएन, होइन र? म त यसको लागि यो त्यो हामी यस्तो गरिदिन्छौँ, म यो भए पनि यो गरिदिन्छु, यो यसलाई गर्न जानेन भन्छ, आफ्नै दैलो अगाडि फोहोरो हुन्छ फेरि। के भन्ने केटा हो, के भन्छौ तिमीहरू? सफा सुग्घर त हामी नेपालीहरू त हुनु पऱ्यो नि केटा हो, हुनु पऱ्यो, हुनु पऱ्यो। ख्याल गर, तिमीहरूको बच्चालाई पनि सिका भन्छु म त। नछो छोरो फोहोरो भनिस् भने सिद्धियो। LABOUR labour भन्छ, लेबर फेरि। ल है त केटा हो, घाम आज बिहानैदेखि लाग्छ भैरवामा। जय सूर्यदेव, हाम्रो केटालाई अक्कल बुद्धि दिमाग सब दिनु होला। जय सूर्यदेव। पुन्टीहरू अब जाँदैछन्, कहाँ जाँदैछौ अरे तिमीहरू? र हाम्रो मम्मीडन।
भन्दैन हामीहरू।
हँ?
भन्दैन।
हँ? तिमीहरूलाई भन्ने आउन्न अनि कहाँ भन्छौ त?
वानको स्पेलिङ भन्नु ल।
के अरे?
वान।
TW हो। कहाँ म कस्तो बिर्सिन्छु क्या यार।
टूको भन्नु।
THRE।
TW।
कस्तो जान्दै जान्दिनँ।
अब फोरको भन्नु।
FIVE।
FOU।
Oh my God,
आमालाई नै आयो।
तिमीहरूले मलाई पढाऊ है आज साँझदेखि है, हुन्छ? तिमीहरू मेरो टिचर है।
फाइभको स्पेलिङ?
SIX।
FIVE, five अघि भनेको।
ए
सिक्सको स्पेलिङ?
SEVEN।
FIX।
Oh my God, आज साँझदेखि मलाई पढाऊ है तिमीहरूले है त। आज तपाईँहरूको कहाँको टुर हो यस्तो भएर? ल है त, टुर सुरु भयो लुम्बिनीको।
टेनको स्पेलिङ भन्नु।
ELVN।
सानमी दिदी मामा हेर्दा नि भएछ।
ल ल ल, हात उता गर हेर्नुहोस्। ल बाई। ल है केटा, यहाँको बाटो बन्दैछ है, हेर्दै जाऊँ के कसो हुन्छ। आज यहाँ चाहिँ पिच बन्छ है, नयाँ लेभल अफ पिच आउँछ। ल हेर्दै जाऊँ है त के कसो हुन्छ। भेडा हेर केटा, भेडा भेडा, बाटै फोहोरो गरिदिन्छ यार यिनीहरूले यार। यो पिच बाटो हुँदैछ है, हेर्दै जाऊँ आज के कसो हुन्छ। ल है, हल्का पछाडि। खोल्दैछ है अब। ल है, पिच हुँदैछ है यो बाटो पनि, हेर्दै जाऊँ के कसो हुन्छ। यो निकाल्न लाग्यो है, यो यहाँबाट हटाइदिने हो।
केटा हो, एक साइड मात्र पिच भइरहेछ है अहिले यो, अब पछि हुन्छ हाम्रो दाजु। ल केटा हो, पिच भइरहेछ है सिद्धार्थ हाइवे वन्स अगेन। काम चाहिँ यस्तै हुने रहेछ। सेफ्टी चाहिँ अलिकति कम छ है हाम्रोमा। है सरकार ख्याल गरे सेफ्टीको चाहिँ। यो दुईटा मेवा चाहिँ खासै राम्रो फल दिएन कि, यसलाई काटेर झुकाइदिनु पऱ्यो बुटो। हेरौँ है कस्तो हुन्छ, काटेर झुकाइदिनु पर्छ भन्दैछ कि रे, हेरौँ है। काटेर झुकाएर ट्राई गरौँ न, ट्राई गऱ्यो भने केही न केही सिकिन्छ कि। ल है त, हेर्दै जाऊँ कस्तो हुन्छ। यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो, यो चाहिँ ट्राई गर्दा पटाक्कै भाँच्यो है। ए यस्तै हुन्छ क्या, सिक्दा फेरि अलिअलि नोक्सानी भइहाल्छ, त्यही भएर सिक्न चाहिँ छोड्नुहुन्न है। ल पटाक्कै भाँचियो, यो चाहिँ भयो, हुन्छ कि नै हेरौँ, ट्राई गरेकै हेरौँ है हुन्छ कि नै। ल है त मित्रहरू, यस्तो छ अहिले पपाया। अब गर्मी लाग्न थाल्यो हुँदैछ है, चाहियो भने चाहिँ भन्नु होला। यहाँ चाहिँ मजाले भइरहेछ यिनीहरू। ल है त, खै केटा मेवा खाँदै हो है, मेवा खाने भाइ चाहिँ केटा। मित्रहरू, यहाँको पनि बनाएर भ्यायो है। अब अघि एक साइड मात्र बनाएको थियो, अहिले एक साइड बनायो है। आजको दिनमा दुई साइडै बनाएर भ्यायो है त। ल दामी भयो। अहिले चाहिँ बाटो देखाउँछु कस्तो बनायो है त। ल अहिले पछि देखाउँछु बाटो कस्तो बनायो। ल मित्रहरू, यत्तिको भयो है यो बाटो, सही भयो पहिलाभन्दा चाहिँ दामी भयो सिद्धार्थ हाइवे। र यति मोटो भयो है, पहिलाभन्दा चाहिँ मोटो भयो। ल यस्तो भयो है यो हाइवे पनि। अब यहाँबाट थाहा पाइन्छ कि मोटाइ त ट्याक्क है त। ल आजको सनसेट चाहिँ यस्तो छ है। सनसेट हुने बेला भएछ। आजको सनसेट चाहिँ यस्तो छ है त। ल है त केटा हो मित्रहरू, त्यो फलाम काटेर चाहिँ यहाँ आयो है। फलाम चाहिँ यहाँबाट काटेर त्यहाँ गयो। अब यो ढोकामा मात्र बाँकी छ। ल हेर्दै जाउँ के कसो हुन्छ है त। मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video guys. ल त केटा, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. Good night केटा हो।